यस्तो पनि क्वेसन आइदिन्छ, हेर्नु त। NBC stands for एमा नेपाल बिल्डिङ कोड, बीमा नेसनल बिल्डिङ कोड, सीमा नेसन बिल्डिङ कोड क्राइटेरिया, डीमा नन। यति यस्तो यो लेभल बेसिक क्वेसनहरू पनि सोधिरहेको हुन्छ है। के हुन्छ त यसको answer? B, national building code हुन्छ है, नेसनल बिल्डिङ कोड। के भन्छ? Surki is added to lime mortar to impart prevent shrinkage. The minimum number of test specimen required to find tensile strength of concrete. ल अर्को क्वेसन हेर्नु त, यसको एन्सर के हुन्छ त? National building code. मैले यो लेखाएँ होला त, minimum number of test specimen for tensile strength. अप्सनमा चाहिँ 3, 6, 9, 5। यसको के हुन्छ त? तपाईँहरूको क्वेसनै धेरै आउनु थाल्यो है, धेरै मैले हेर्नै पाएन। 5 भन्नुभएको छ, 5 होइन, 3 पनि होइन, हेर्नु है, यहाँ नझुकिनु, कसैले 3 5 3 6 भन्नुभयो। टेन्साइल स्ट्रेन्थ भन्यो भने 6 लाउनु सधैँ है, टेन्साइल स्ट्रेन्थ भन्यो भने 6 लाउनु। यो 3 भनेको चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ भन्यो भने, कम्प्रेसिभ स्ट्रेन्थ भन्यो भने चाहिँ 3 लाउने, यो 5 भनेको चाहिँ स्ट्रेन्थ टेस्ट अफ ब्रिक भन्यो भने, स्ट्रेन्थ टेस्ट फर ब्रिक्स इँटाको लागि छ भने चाहिँ के त 5 लाउनु, इँटाको लागि छ भने 5 लाउनु। के हुन्छ होला केमा? कति 50 सेन्टिमिटर। अप्सन के के छ हेर्नु त। फाउन्डेसनको क्वेसन गर्ने ल, फाउन्डेसनको क्वेसन हेरौँ है त। फाउन्डेसनमा चाहिँ यो मैले लेखाइनँ। फाउन्डेसनमा चाहिँ मैले पर्मिसिबल सेटलमेन्ट अथवा डिफरेन्सियल सेटलमेन्ट भनेर लेखाइनँ होला है। तपाईँहरूले सुरुमा बुझ्नु पर्यो है, यहाँ हेर्नु है सेटलमेन्टमा किताबमा पनि छ, किताबमा चाहिँ के त 40, sorry. The bulk density of aggregate depends on shape, grading, compaction, all है, all. Marker ink सक्यो, नयाँ मार्करले लेखेको देख्दै देख्दैन र। यहाँ हेर्नु है, पर्मिसिबल सेटलमेन्ट अथवा डिफ्रेन्सियल सेटलमेन्ट भनेको छ। डिफ्रेन्सियल सेटलमेन्ट भनेको बुझ्नु पहिला है, डिफ्रेन्सियल सेटलमेन्ट र टोटल सेटलमेन्टमा के फरक छ है। डिफ्रेन्सियल सेटलमेन्ट भनेको यदि दुईटा फाउन्डेसन, यसरी दुईटा फाउन्डेसन छ भने एउटा फाउन्डेसनको सेटलमेन्ट र अर्को फाउन्डेसनको बिचको सेटलमेन्टको चाहिँ जुन डिफ्रेन्स छ, यो अलिकति धस्यो, यो पनि अलिकति अलिक धेरै धस्यो भने यो दुईटा धसेको बिचको चाहिँ जुन डिफ्रेन्स छ त्यसलाई नै डिफ्रेन्सियल सेटलमेन्ट हुन्छ है। डिफ्रेन्सियल सेटलमेन्ट सधैँ थोरै हुन्छ टोटल सेटलमेन्ट भन्दा है। टोटल सेटलमेन्ट धेरै हुन्छ, डिफ्रेन्सियल सेटलमेन्ट चाहिँ थोरै हुन्छ है। पर्मिसिबल सेटलमेन्ट भनेको यहाँ हेर्नु है, पर्मिसिबल सेटलमेन्ट भनेको कतिसम्म सेटलमेन्ट चाहिँ एलाउ गर्न सकिन्छ भन्नु खोजेको हो क्या। स्ट्रक्चर फेलियर नभइकन कतिसम्म चाहिँ हामीले एलाउ गर्न सक्छौँ सेटलमेन्ट भनेको है। अब यहाँ हेर्नु त, 40 mm for isolated foundation on sand, 40 mm for isolated foundation on sand है। अनि अर्को 65 mm for isolated foundation on clay है। क्लेमा चाहिँ बढी सेटलमेन्ट। अनि 40 to 65 mm for raft foundation on sand, raft foundation on sand. अनि 65 to 100 mm for raft foundation on clay. तपाईँहरूले सम्झिँदा चाहिँ क्लेमा चाहिँ के त बढी सेटलमेन्ट एलाउ गर्न सकिन्छ भन्नु खोजे है। क्लेमा चाहिँ 40 mm for foundation on clay. यो भनेको चाहिँ डिफ्रेन्सियल सेटलमेन्ट है। अरू माथिको चाहिँ टोटल सेटलमेन्ट, टोटल अथवा permissible, differential. And 25 mm for foundation on sand. Differential र टोटलमा नझुकिनु। टोटल भने जम्मा सेटलमेन्ट कति हुन्छ भन्नु खोज्या हो है। टोटल भनेको चाहिँ, अनि डिफ्रेन्सियल भनेको चाहिँ फ्रिज भनेको एउटा स्टोन हो, के त स्टोन त्यो चाहिँ कर्निसमा एउटा, कर्निस भनेको के त बुट्टाहरू भरे हुन्छ नि, त्यसमा चाहिँ के त फेस अफ the वालमा राखेको स्टोनलाई चाहिँ के भन्छ त फ्रिज भन्छ। 25 हो है।
लास्टको 25 on sand, 25। फाउन्डेसनको एउटा question, pile foundations are suitable for foundations are suitable for एमा waterlogged soil, बीमा soft rock compact soil, सीमा compact soil, डीमा multi-storied buildings. हेर्नु है, pile foundation are suitable for के त? Water locked soil. Water locked सोइलहरूमा चाहिँ पाइल फाउन्डेसन सुइटेबल हुन्छ है। अब अर्को क्वेसन चाहिँ कोहेजिभ नेचर भएको कारणले गर्दाखेरि चाहिँ अलिकति बढी सेटलमेन्ट चाहिँ एलाउ गर्न सक्छ क्लेले है। The form work including बाउन्ड्रीको लागि कुन फुटिङ युज हुन्छ सर? बाउन्ड्रीको लागि स्ट्र्याप फुटिङ। अब हेर्नु त, अन्डर स्ट्र्याप फुटिङ, अर्को question, under strap footing, strap footing, under strap footing individual footings is connected by individual footings is connected by A मा strap beam, B मा tie beam, C मा cantilever beam, D मा none। हेर्नु त, यस्तो क्वेसन आयो भने के लाउनुहुन्छ त? फाउन्डेसनको लागि क्ले सोइल राम्रो कि स्यान्डी सोइल? अब हेर्नु त, सेटलमेन्ट कुनले बढी एलाउ गर्न सक्छ त? क्ले सोइलमा चाहिँ धेरै सेटलमेन्ट पर्मिसिबल छ भने क्ले सोइल राम्रो हुने भयो है। अब यसको क्वेसन, यसको चाहिँ एन्सर के हुने भयो त? सिधै स्ट्र्याप बिम भन्नुभयो। एकजना कसले चाहिँ अघि सोध्नु भएको थियो कर्णालीको सिलेबस अथवा केमा चाहिँ के रुरल अल्टरनेटिभ एनर्जी र रुरल टेक्नोलोजी छ भन्नुहुन्थ्यो होइन। त्यसमा चाहिँ मैले सरसर्ती भन्ने, तपाईँहरूले आफै लेख्न सक्नुहुन्छ। त्यसमा चाहिँ, त्यसमा भनेको रुरल टेक्नोलोजी भनेको 45 नम्बरको भनिदिनु, रकिङ स्टार 45 B/6 है। म्याक्सिमम पर्मिसिबल इसेन्ट्रिसिटी भनेको B/6 हो। The formwork including the props can be removed from beams only after including the props भनेपछि 14 डेज है। एक्सक्लुडिङ the props भन्यो भने 7 डेज, इन्क्लुडिङ भन्यो भने 14 डेज। अब हेर्नु है, अल्टरनेटिभ म लेखाइदिने भन्दा पनि सरस्वती भनिदिन्छु म, लेखाउने भन्दा पनि लेखाउन। Suitable for water locked soil है, water locked soil. Alternative rural technology भनेको के बुझ्नु तपाईँहरूले? त्यो म्याक्सिमम भनेपछि B/6 हुन्छ र हुन्छ है। पर्मिसिबल म्याक्सिमम नै त्यतिसम्म जान सक्छ इसेन्ट्रिसिटी, नत्र फेलियर हुन्छ, टेन्सन फेलियर हुन्छ त्यसमा चाहिँ। अब हेर्नु है, रुरल टेक्नोलोजी र अल्टरनेटिभ सोर्सेस अफ एनर्जी भनेको चाहिँ, रुरल टेक्नोलोजी भनेको के होइन बुझ्नु पर्यो तपाईँहरूले, गाउँघरमा युज हुने प्रविधि भनेर बुझ्नु पर्यो। रुरल टेक्नोलोजी भनेको के त? गाउँघरमा प्रयोग हुने प्रविधि भनेर बुझ्नु पर्यो है। के युज हुन्छ? प्रयोग हुने प्रविधि। खरको छानोहरू हुन्छ रुफिङको लागि, टाइल स्लेटहरू युज गरेर चाहिँ के त खरको छानो छानो रुफिङ मेटेरियलमा होइन, यसलाई चाहिँ हेहरू पनि भन्न सक्छ अथवा खर नै भन्छ, युज अफ खर। अनिखेर मडमा मड मोटार युज गरेको हुन्छ स्टोन मेसनरीहरूमा। अरू के हुन्छ? अनि माथि फ्लोरिङ गर्नलाई के हुन्छ? वुडन बिम्सहरू राख्ने अनि काठ दाउराहरू राखेर चाहिँ मड फ्लोरिङहरू गरेको हुन्छ। यस्तै टेक्नोलोजीहरू। अनि अर्को चाहिँ पाइन्छ है, नेपालीमा पनि लेख्न पाइन्छ। Number of machine made bricks required, number of machine made bricks required for 1 cubic meter. Machine made है 530 हुनुपर्ने हो, 530 अप्सन छैन। 530 मेसिन मेड हो भने 530 हुनुपर्ने हो है। मेसिन मेड हो भने चिम्नी मेड अथवा लोकल ब्रिक्स हो भने चाहिँ नाम निस्किन्छ नेपालीमा लेख्दा भन्नुभएको छ। नेपालीमा चाहिने कुरा लेख्नु भयो भने त नाम निस्किहाल्छ नि। अनि अर्को अल्टरनेटिभ सोर्सेस अफ एनर्जी भनेको चाहिँ बुझ्नु पर्यो। एएल नेपालीमा लेख्न पाइन्छ है। सोर्सेस अफ एनर्जी, एनर्जी भनेको चाहिँ जस्तै solar energy, wind energy, hydro power. Alternative भनेको चाहिँ तपाईँहरू कहिले नसकिने पेट्रोलहरू रिन्युएबल र नन रिन्युएबल भनेर भने हुन्छ। ह्यान्डमेड भन्यो भने 560 है। वायरिङको बारेमा भन्नु न, वायरिङ पिएससीमा आएको क्वेसन हो सर, यसमा चाहिँ 500 लाउँदा हुन्छ। 550 भन्दा पनि IS 500 हो है, IS 500 हो। 1 स्क्वायर मिटरमा कति ब्रिक्स हुन्छ त्यो क्यालकुलेटै गर्नुपर्छ है। ब्रिक्सको थिकनेस अब कस्तो 1 स्क्वायर मिटरको single brick wall stretcher bond ला हो कि होइन, हाफ ब्रिक वाल हो कि भनेर। Roof covering preferred for large span भनेको चाहिँ स्लोपी रुफ, स्लोपी है। लार्ज स्प्यान भनेको चाहिँ धेरै ठुलो स्प्यानहरूमा चाहिँ यस्तो स्लोपिङ रुफ, कोनिकल भन्दा पनि स्लोप परेको रुफहरू राखिन्छ भन्न खोजे है। अल्टरनेटिभ भनेको वैकल्पिक ऊर्जाका स्रोतहरू भनेर बुझ्नु पर्यो तपाईँहरूले। वैकल्पिक के हुन्छ त? सोलर अनि बायोग्यास, गोबर ग्यास भन्छ नि, अथवा बायोग्यास अथवा गोबर ग्यास। वैकल्पिक के के ऊर्जाहरू हुन्छ त, तिनीहरूलाई चाहिँ अल्टरनेटिभ सोर्सेस अफ एनर्जी भन्ने हो है। हजुर चाहिँ एकदम स्मुथ हुँदैन, अलिकति रफ हुन्छ। तिनीहरूमा चाहिँ धेरै नाश हुने भएको कारणले चाहिँ 560 हुन्छ होइन। नर्थ लाइट रुफ है। भोलिदेखि एमओआई को class. The under surface of an arch is called intrados. Complete हो। अब यहाँ जिप्सम भनेको छ है। जिप्सम भनेको क्विक सेटिङ मेटेरियल हो आफैमा है, क्विक सेटिङ मेटेरियल हो। सिमेन्टमा चाहिँ स्लो सेटिङ गराउँछ। सकियो है, आज सकियो क्लासहरू भयो है, कम्प्लिट भयो हो। सर मेसिन मेड नभने भए चाहिँ 550लाई मान्दा हुन्थ्यो है। मेसिन मेड नभने भए चाहिँ 550लाई मान्दा हुन्छ। Highest point extrados crown. The cement become useless, moisture content exceeds 5%. मलाई चाहिँ मेसेज गर्नु होला है।
यसमा? वाट्सएपमा है मेसेज हेर्न भ्याएसम्म म रिप्लाई दिइरहेको हुन्छु, तर कहिलेकाहीँ चाहिँ 2-4 दिनसम्म पनि मैले हेरे हुँदिनँ है, हेर्न भ्याउँदिनँ। नेपाली स्ट्यान्डर्ड्स फलो गर्ने मेरो ल यत्रो दिन पढेर नामै थाहा छैन। The apex line of a sloping roof is called ridge है, रिज। निकाल्ने सर ब्रिक नम्बरहरू त्यस्तो आउँदैन है। त्यो थिकनेस अफ ब्रिक दिनु, थिकनेस अफ वाल दिनु पर्यो। थिकनेस अफ वाल दिइसकेपछि चाहिँ भल्युम डिभाइड बाई भल्युम भनेको एरिया इन्टु थिकनेस गर्नुपर्छ अनि निकाल्नुपर्छ है। होइन धरान होइन, सिन्धुली हो है, सिन्धुली। कहाँबाट धरान पुर्याइदिएर। ल है, सबैजनालाई बेस्ट अफ लक है।